मारेको।
यो चाहिँ यस्तोलाई सोसाइटी भन्न सकिन्छ हामी कसै टेकेको छ पुरै। ल हेर्नुहोस् केही छ
राम्रोसँग तपाईँहरूले मोबाइलमा राखेर हेर्नु
यो लेडिज होइन,
लेडिज त। अब त्यो मान्छे मर्नाले त कुनै एकजना मात्र आएर मार्छ त्यो चिचिन्छ भन्ने कुरो त्यो पुरै प्लान बनाएर आएको हुन्छ। मान्छे मार्न दुईजना मान्छे मार्न कहीँ तपाईँको त्यो बच्चा खेलेको तालले आउँछ।
श्रीमान श्रीमती नै रहेछ। अहिले बिहान हेर्दाखेरि अब अर्को जेठी श्रीमती नै आयो, त्यो त्यति थाहा भयो मलाई। हामीलाई पहिला अरू केही आज बिहान मात्रै हो।
मैले अनि रिपोर्ट पनि दिएको थिएँ नि त।
जेठी श्रीमती कहिले सूर्यविनायक कहिले सिन्धुपाल्चोक माइथे नभई त्यसरी बोलेर हुँदैन, किनभने जेठी श्रीमतीले नराम्रो कुरै गरेको छैन। उसले त मलाई श्रीमानले मेरो छोरी छ, बिहे गरेको छ वैदिक विधि परम्परा अनुसार, मलाई श्रीमानले हेरेन, मलाई श्रीमानले राम्रो गर्नु पर्यो, जन्मदर्ता गर्नु पर्यो, खाना लाउन दिनु पर्यो, अन्याय पार्नु भएन भन्ने उसको माग नाजायज माग हुँदै होइन। त्यो त अधिकारको कुरा हो, उसको कानुनी माग हो।
सूचना, मनोरञ्जन र समाचार एकै ठाउँमा हेर्नका लागि सहयोगी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकैको बेल आइकनलाई पनि थिच्नुहोस्। सहयोगी मिडियामा अपलोड भएका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्। दर्शकबिन नमस्ते। यति बेला भक्तपुर काण्डले छुट्टै खालको मोड लिएको छ। जीवन तामाङ र जीवन तामाङकी कान्छी श्रीमती मङ्गली तामाङलाई एकै ठाउँमा झुन्डिएको अवस्थामा फेला परे पनि यसलाई आफन्तहरूले आत्महत्याका रूपमा नलिई जेठी श्रीमती ऋतु तामाङले हत्या गरेर झुन्डाएको आरोप लगाउँदै आएको छन्।
किन निकाल्नु नभएको त अनि दुई दिनसम्म
मान्छेलाई प्रश्न गर्नु न, हामीसँग गर्ने हो।
मारेको पनि होइन, तनाव मैले देखेको हो त।
दिएर टेन्सन भएर यसरी बसेर त्यसरी मर्छ।
झुन्डाएर मारेको त मरेको होइन, झुन्डाएर मारेको हो त्यो त। झुन्डाएर मारेको।
अब पहिलाको घटना हेर्दाखेरि चाहिँ दोषी झुन्डाएर नमारे पनि दोषी चाहिँ उही हो है। मैले चाहिँ 2 वर्ष माथि गएर बस्नु बुढाबुढीको झगडा जस्तो पनि हुन्छ, अनि त्यसरी निस्केर हुन्छ हुँदैन नि त। मैले देख्दा चाहिँ बहिनीलाई पहिला कन्या केटी हुँदा जस्तो छ व्यवहार त्यस्तै भएर हिँड्यो कि व्यवहारिक हो। म एउटा कसैको श्रीमती हो भन्ने महसुस गरेन गर्नुपर्छ दिदी, गरेन अनि यो घटना घट्दैछ नि अहिले।
भनेपछि तपाईँहरूको दोष
सधैँ मार्नेलाई सधैँ गरी
किन मारेको छैन?
त्यसरी मार्ने मारेर झुन्डा गयो त्यो।
पहिलादेखि तनाव दिएर पहिलादेखिको तनावले गर्दा मैले सरसर्ती हेर्दा मेरो एउटा व्यक्तिगत तर्फबाट भन्नुभयो त्यो पनि भाइ यो पनि मलाई नचाहिने कुरा गर्नु छैन, तर उसले 2 वर्ष माइती नबसेर गएर बस्नु बुढाको मन त फर्किन्थ्यो नि, तर यस्तो
माइतीले किन बस्यो? घरमा
पढाउँथ्यो केटाले यति धेरै खानेकुरा लिएर आएको थियो। मङ्सिरको 5 गते चाहिँ हाम्रो बिहे हुने चाहिँ कुरा थियो भन्ने पनि भन्ने, त्यस्तो कुरा घरमा गएर भन्ने, तर उसको कान्छी सासूले छोरालाई भनेको पनि छैन।
कुरा एकैछिन काटेँ मैले, तपाईँलाई सोधेँ, तपाईँ चाहिँ उहाँको श्रीमानसँग लागेको भन्ने आरोप छ, यो सही हो?
प्रुफ छ, प्रमाण छ? के प्रमाण छ?
अहिले बुढा, मेरो बुढालाई बोलाएर छैन, बुढालाई बोलाएर ल्याऊँ, बुढालाई पनि थन्काइदिन्छु, तँलाई पनि थन्काइदिन्छु।
भन्नु पायो भने जस्तो पायो त्यस्तै नभन्नु
नम्बर छ नि नानी, नम्बर मेरो त कोही छैन भनेर पहिला तैँले हेपेको होला, अहिले फेरि दूर संसारमा गएर फेरि सबै हुन्छ नि। तर मैले यो कुरा निकाल्दैन थियो, जे हुनु भइसक्यो सिद्धियो, भाइले त लगिसक्यो, यो पहिला गइसक्यो, तर पनि अहिले आएर यो सिचुएसनमा आएर भन्नु पर्दाखेरि चाहिँ बहिनी पहिल्यैदेखि ठिक छैन।
पहिला काम गर्ने ठाउँबाट किन निकालेर ल्याएको त नि? आफ्नै घरमा काम गर्नको लागि काम गर्नु पऱ्यो, अर्काको काम काम गरिरहेको ठाउँबाट।
बिहे गरिसके पछाडि चाहिँ मैले पनि भनेर उसले चाहिँ घर छोड्नुहुन्न थियो।
अनि।
सासू ससुरासँग सोधीखोजी गरेर हिँड्ने गर्नु पर्थ्यो कि मैले देख्दा चाहिँ।
त्यसो भए दिदी तपाईँले घर छोडेर बुढाको घर व्यवहार राम्रो थिएन भनेर घर छोड्दैमा बुढा सुध्रिन्छ?
मैले अनि रिपोर्ट पनि दिएको थिएँ नि त, निवेदन गरेको थिएँ नि त।
बुढा सुध्रिन्छ यति मात्रै भन्नु न।
यति इज्जत गर्छ अब हुँदैन थियो त।
अब म बहिनीलाई के भन्छु, मलाई झगडा गर्नुपर्ने छैन होइन।
तपाईँ आफै भन्नु त, अनि
अब फेरि पनि जानु, पहिल्यै जान्छ यो, पहिल्यै गएर दुई महिना घरमा बस्छ, अनि फेरि 2 वर्ष माइतीमा जा, अनि फेरि अर्को निकाल्ने, यस्तै गर बहिनी।
घरबाट टर्चर दिएपछि तपाईँ आफै घरबाट टर्चर दिएपछि कसरी बस्न सकिन्छ भन्नु
यति यति हो, केही भन्दिनँ म, मेरो बहिनी हो, केही भन्दिनँ।
मैले दिएको थियो, निवेदन दिएको थियो नि त।
त्यो पनि मेरो बुढा मरेपछि भाइ, यो पनि बहिनी, केही भन्दिनँ म।
किन
पढाउनु परेन, जन्म दर्ता चाहिएन मेरो छोरीलाई।
किन घर नचलाएको?
तपाईँहरूको।
बहिनीलाई के थाहा, तपाईँले बहिनी अगाडि निकाल्नु भएको थियो, उहाँले त भन्नुभएको थियो केही गरेकै छैन भनेर।
हो निकाल्नु भने कि तिमीहरूको दिदीले निकाल्नु
बहिनी त।
ऋतु तामाङ जीवन तामाङको जेठी श्रीमती हुन्, जसको साथमा 2 वर्षीय छोरी समेत छ। यसरी घरमा जेठी श्रीमती हुँदाहुँदै 18 वर्षीय मङ्गली तामाङलाई कान्छी श्रीमतीका रूपमा जीवन तामाङले भित्र्याएका थिए। दुर्भाग्यवश भित्र्याएको केही दिनमै दुवैलाई एकै ठाउँमा मृतक अवस्थामा फेला पारे। एकातिर लोग्ने गुमाउँदाको पीडा खेपिरहेका ऋतु तामाङलाई हत्याको आरोप यति बेला लागिरहेको छ।
झुन्डाएर मारेको,
भनिहाल्छ।
मारेको।
तर प्रहरी अनुसन्धानबाट हत्या नभई आत्महत्या नै हुनुपर्ने निष्कर्ष निकाले पनि मृतक मङ्गलीका दाइले भने हत्या नै गरेको आरोप लगाएको छ।
अब त्यो मान्छे मर्नले त कुनै एकजना मात्र आएर मार्छ, त्यो चिचिन्छ भन्ने कुरो त्यो पुरै प्लान बनाएर आएको हुन्छ। मान्छे मार्न दुईजना मान्छे मार्न कहीँ तपाईँको त्यो बच्चा खेलेको तालले आउँछ।
तपाईँहरूले घटनाको प्रकृति हेर्दा के लाग्छ, कोठामै मार्यो अथवा बाहिरबाट मारेर ल्यायो?
अनि यस्तो मलाई जहाँसम्म लाग्छ त्यहाँनिर उनीहरूको केही केटाहरू पैसा खुवाएर ल्यायो, त्यसपछि उनीहरूले त्यो अब त्यो घाँटीमा अब धेरै आएपछि त्यो जान सानो सानै छ नि, तिनीहरू पनि सानो सानै छ, तपाईँको त्यो डोरीले बाँधेरै त्यो मारेको, मारेपछि त्यो उठेर उनीहरूले बाँधेर राखेर अनि ल गरेर भागेको तिनीहरू।
घटनाको प्रकृति हेर्दा घरमा दुवैजना एकै ठाउँमा झुन्डिएको अवस्थामा प्रहरीले फेला पारेको हो। त्यहाँको स्थानीय बासिन्दाको अनुसार पनि यो हत्या नभई आत्महत्या हुनुपर्ने अनुमान लगाएका छन्, किनकि हत्या हुँदा त्यहाँ घटनास्थलमा केही त्यस्तो शङ्कास्पद वस्तु भेटिनुपर्ने प्रहरीले दावी गरेको छ।
जिम्मेवारी निभाउनै पर्छ, मेरो कामै त्यही हो, अनुसन्धान गर्ने, सत्य तथ्य बाहिर ल्याउने, त्यसपछि पीडितलाई न्याय दिने मेरो काम त्यही हो। तर अहिले अब जस्तो बाहिर पब्लिकले यो यस्ता घटनाहरूमा, यो संवेदनशील कुराहरूमा आफ्नो सर्फेसली स्वतै विश्लेषण गरेर एउटा र्युमर फैलाउने काम चाहिँ गर्नु हुँदैन। त्यो त पुलिसले अनुसन्धान गर्छ नि, त्यसैको लागि त पुलिस हो नि, अनुसन्धान गर्छ, उसले सत्य तथ्य भेट्यो र गल्ती कमी कमजोरी भेट्यो, त्यस्ता खालका इभिडेन्स आयो भने त कारवाही गरिहाल्छ नि। तर एउटै अहिले नै सबै कुरालाई कन्क्लुजन दिएर यस्तो हो भन्ने खालका चाहिँ कुराहरू आएपछि यस्ता संवेदनशील कुराहरूमा चाहिँ एउटा र्युमर फैलाउनु चाहिँ त्यो फेरि शान्ति सुरक्षाको लागि बाधक हुन्छ।
प्रहरीको निष्कर्ष र मृतक मङ्गली तामाङको आफन्त बीच मत अन्तर रहेको छ। प्रहरीको निष्कर्ष अनुसार आत्महत्या मानिएको छन् भने आफन्तले हत्या गरेको आरोप लगाएको छ र कतिपयले जेठी श्रीमतीको दिनदिनैको किचकिच र टर्चरले आत्महत्या गर्न पुगेको देखिएको पनि भनेको छ र कतिपय आफन्तको अनुसार जेठी श्रीमती ऋतु तामाङको दिनदिनको किचकिच र टर्चरका कारण दुवैजनाले आत्महत्या गरेका हुन् कि भन्ने आशंका पनि गरेको छ। यस घटनामा कसको संलग्न र हत्या कि आत्महत्या भन्ने कुरा त पोस्टमार्टम रिपोर्टपछि थाहा हुने नै छ।